Hello guys, welcome back to my new vlog. पहिलो भ्लगको अपार सफलतापछि अर्को भ्लग लिएर म फेरि आइसकेको छु। सो भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ मेरो officially last day of internship हो। अनि इन्टर्नसिप सकेको त मैले लगभग 2-3 हप्ता भयो होला, तर त्यो डकुमेन्ट्सहरू, एक्सपिरियन्स सर्टिफिकेटहरू लिन बाँकी नै थियो, त्यही भएर आज लिन जान लागेको छु। के हुन्छ कसो हुन्छ देखाइहाल्छु तपाईँहरूलाई बाटोमा। 1 विक लगातार पानी परिसकेपछि बल्ल आज अलिक क्लियर मौसम छ काठमाडौँमा, आज घाम लागिरहेको छ। पहिला अरूले भिडियो बनाएको हेर्दाखेरि त के नै पो हो र भिडियो क्यामेरा खोल्ने बोल्ने त हो नि जस्तो लाग्थ्यो, तर साथीहरू गाह्रो हुने रहेछ हौ बोल्न। क्यामेरा खुलेपछि त के बोलौँ के बोलौँ के बोलौँ भइदिने। केही छैन, ट्राई गर्दैछु, सिकेला नि पछि पछि। फर्स्ट भ्लग चाहिँ यत्तिकै ऱ्यान्डमली नै सुट गरेको थिएँ मैले, तर साथीहरूको साथ सपोर्ट, लाइक, कमेन्ट्स देखेर अर्को भ्लग लिएर पनि म फेरि पनि आइसकेको छु। र आज चाहिँ बाहिर निस्किने मौका परेको थियो, त्यही भएर फेरि अर्को भ्लग सुट गर्दैछु। एज युजुअल हामी यो बाटो जान्छौँ। कस्तो भिड हो आज। फर्स्ट भ्लगमा भन्दा आज साउन्डमा अलि इम्प्रुभमेन्ट पाउन सक्नुहुन्छ होला तपाईँहरूले। इन्टर्नसिप गरेको कम्पनीको हेड अफिस चाहिँ यहीँ सानेपा नै छ, त्यही भएर सजिलो छ जान पनि। इन्टर्नसिप मैले लगभग 2 महिना जति गरेँ होला, रमाइलो भयो इन्टर्नसिपमा पनि। सिनियर दाईहरू पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो, त्यही भएर पनि होला। सो यही भिडियोबाट फर्स्टमा त सौरभ दाईलाई धन्यवाद दिन चाहन्छु, who introduce me to that company. त्यसपछि कम्पनी इटसेल्फ र त्यहाँको स्टाफहरू, इम्प्लोइहरू यस्तो रमाइलो तरिकाले सिकाउने उहाँहरूले। बाई the way, म चाहिँ ट्रेड मार्केटिङ इन्टर्नको रूपमा चाहिँ इन्टर्नसिप गरेको थिएँ। ट्रेड मार्केटिङ इन्टर्नको रूपमा काम गर्दै गर्दा त्यो कोर ट्रेड मार्केटिङ एक्टिभिटिजहरू त सिकिने नै भयो, तर त्योभन्दा बाहेक चाहिँ मेरो फेभरेट पार्ट के थियो भन्दाखेरि त्यो फिल्ड भिजिटमा जाँदाखेरि यङ यङ बिजनेस ओनर्सहरूसँग भेट्नु, उहाँहरूको एक्सपिरियन्स सुन्नु, उहाँहरूको एक्सपिरियन्सबाट सिक्नु केही कुराहरू, त्यही नै थियो होला। लाइफ लेसनहरू सिक्न पाइने क्या अरूभन्दा नि धेरै। गफै गफमा म त कम्पनीको नामै भन्न बिर्सेछु साथीहरू। केही छैन, तपाईँहरूले कमेन्ट सेक्सनमा गेस गर्नु न त, मैले हिन्ट दिन्छु। That company is one of the oldest alcoholic beverage manufacturing company हो। अर्को पनि हिन्ट दिन्छु मैले तपाईँहरूलाई, अल्कोहलिक बेभरेज बनाउने त कति छन् कति छन्, कन्फ्युज हुन सक्नुहुन्छ। One of the viral product of that company is named after a Nepali weapon. छिट्टो कमेन्ट गरिहाल्नु त साथीहरू, what might be the company name. अब अलमोस्ट आउन लागिसक्यो, त्यहाँ सुट गर्न मिल्छ कि मिल्दैन, सुट गर्न मिल्यो भने देखाउँछु, नत्र एकैचोटि डकुमेन्ट्सहरू लिइसकेपछि देखाउँछु है त। ल फाइनली साथीहरू पाइसकेको छु मैले, सर्टिफिकेट्सहरू पनि लिइसकेँ। अब लाग्नु पर्यो घरतिर। आज पनि फेरि पानी पर्ला जस्तो छ। यो चाहिँ मेरो रिङ रोडभरिको सबैभन्दा राम्रो लाग्ने पार्ट हो है। हेर्नु न कस्तो बवाल देखेछ, फुलहरू फुलेर झन् बवाल देखेछ। आजको लागि यति नै साथीहरू, अब अर्को भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद। Thank you for watching.